नमस्ते।
नमस्ते नमस्ते।
ओ ल जोडचार ल पानीलाई नाली प्यारो, खेतलाई आली प्यारो, तर यहाँ उभिएको 16 वर्षे ठिटा कलाकारहरूलाई ताली प्यारो है हजुर, एकचोटि ताली। ल अब हामी यहाँ चुड्का एकदम हामी अब 36-37 सालतिर फर्किरहेका छौँ अहिले। त्यतिखेर हामी लक्का जवान थियो है। अब हामी दारघरतिर रोती जान्थ्यो हजुर, रोतीतिर त घाँस काट्न जान्थ्यो। पारीबाट मोरिकी चिस्पानी कि माछकोटे झर्थ्यो सालको पात बजाउँदै है। अनि चमी टोक्नु विषय लममी गुफाटिमु पैली लमु थे कुनेसर निनासर खो मुलो नि खोइर थेम के बिमल है। अनि नि चाहिँ ढाका कमै बमु छिटैङै बमु के भन्दम च सौलो तल त क्युथेमी दो नि कोमा खमु बिमल त।
नमस्ते नमस्ते नमस्ते। यहाँहरूलाई आज हाम्रो दशौं घोदाने तथा लामा परिवार चेलीबेटी लोसार भोज तथा भेटघाट कार्यक्रम 2080 मा चाहिँ तपाईहरूलाई भित्रै मनदेखि म युवराज गुरुङ र हाम्रो सम्पूर्ण लामा परिवार र घोदाने परिवारदेखि भित्र मनदेखि एकदम स्वागत गर्दछु। अहिलेसम्म चाहिँ यो प्रोग्राम सुरु भएको छैन, अब सुरु हुन छ। पाहुनाहरू आएर खाजा खाँदै हुनुहुन्छ र यो हाम्रो खडा गाउँवासीका लामा र घोदाने परिवारद्वारा गरिएको यो प्रोग्राम सुरु हुन गइरहेको छ।
नमस्ते, म त अहिले हाम्रो यो खडा गाउँ घोदाने खलकले चेलीबेटी भेटघाट आयो कार्यक्रम गरेको हुनाले चाहिँ यसमा आज यस कार्यक्रम सुरु हुनुभन्दा पहिला केही भिडियो बनाउनको लागि रेकर्ड गर्दैछु। तपाईँहरू सम्पूर्णलाई एकदम एकदम स्वागत छ हाम्रो खडा गाउँ घोदाने खलकको प्रोग्राममा। नमस्ते। नमस्ते नमस्ते। नमस्ते। ए। अच्छा, नमस्ते नमस्ते नमस्ते। हाम्रो बाछा आम्च्यो। नमस्ते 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 नमस्ते। भयो बनेको देखाइदिनु पऱ्यो पुरै। ल ल।
भरे रेकर्ड गर्नु के अरे भरे हाल्नु पर्ला क्या, देखेन के। यो छ आजको खाजा चाहिँ, यो खाजै देखिन्न त। आजको खाजा चाहिँ यस प्रकारको छ। ए ओला आसना बोलाउन
अब कता
नहन्दा केही नगर बेबी, भरे समात्न समात्न उता गएर यस्तो गरी घुमेर आऊ, त्यहाँ गएर खिचिरह धेरै नहाल्न न, यत्तिकै देखाउन म त्यसरी। ल जाऊ आयो नि बेबी, खोइ आर्सन आयो नि बेबी, के भयो? को कान्छी उनीहरू जा धुवा छ क्या, को कान्छी उनीहरू जा आसन कहाँ गएर खोइ छोडिदेऊ त्यहाँ अहिले आउँछ। नगर बेबी, ऊ आसन आयो। बाबा भन बेबी, आसनले हेर्नु त्यता हेर।
अलि ठुलो गर्नु, अलि ठुलो।
यता बेबी, नगर बेबी, नगर न।
अब भने म स्वागत नृत्यलाई जोड्न चाहे। स्वागत नृत्यका लागि मेरो दाइ भाउजू युवराज गुरुङ र सविता गुरुङलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी बाबा मिन बहादुर गुरुङ र आमा सीता गुरुङको सुपुत्री सुस्मिता गुरुङलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। रूपा गाउँपालिका वडा नम्बर 5 खडागाउँ कास्की निवासी श्री काजीमान गुरुङको छोरी समीक्षा गुरुङले मणिपाल कलेज अफ मेडिकल साइन्सबाट 2069 साल PCR नर्सिङको परीक्षामा सफल हुनुभएकोमा दशौं घोदाने तथा लामा परिवारको चेलीबेटी लोसार भोज तथा भेटघाट कार्यक्रम 2080 को अवसरमा हार्दिक बधाई तथा शुभकामना, प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिदिएको छ। रूपा गाउँपालिका वडा नम्बर 5 खडागाउँ कास्की।
कुमार गुरुङ र आमा चन्द्र गुरुङको सुपुत्री स्वस्तिका गुरुङलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। सरी, रुपा गाउँपालिका वडा नम्बर 5 खडगाउँ कास्की निवासी श्री कुमार सिंह गुरुङको छोरी स्वस्तिका गुरुङले श्री विश्व शान्ति हाई स्कुलबाट 2079 साल कक्षा 12 को परीक्षामा सफल हुनुभएकोमा दशौं घोदाने तथा लामा परिवारको चेलीबेटी लोसार भोज तथा भेटघाट कार्यक्रम 2080 को अवसरमा हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी बाबा रमेश गुरुङ र आमा तुलसी गुरुङको सुपुत्री समीक्षा गुरुङलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। लामा परिवारको चेलीबेटी लोसार भोज तथा भेटघाट कार्यक्रम 2080 को अवसरमा हार्दिक बधाई तथा प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। समाज युकेका सल्लाहकार श्री चित्रबहादुर गुरुङज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
नमस्कार सम्पूर्ण घोदाने खलक अनि लामा परिवारमा म चित्र गुरुङ तथा मेरो परिवारको तर्फबाट नमस्कार सेवाहरू। हजुरहरूले आज यो कार्यक्रम गर्नुभएकोमा हामीलाई पनि निमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँहरूले आगामी आउने सालहरूमा पनि यसरी मनाउनुहोस्, राम्रोसँग गर्नुहोस् भन्न चाहन्छु। र हजुरहरूको यो कार्यक्रम साह्रै राम्रो भएको छ र यसरी नै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय खडागाउँ घोदाने तथा लामा समाज। Thank you.
धन्यवाद। अब पनि म फेरि शुभकामना मन्तव्यतिरै लागेँ। खडागाउँ छ्यापा गुम्बाका अध्यक्ष श्री मनोज कुमार गुरुङज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कति राम्रो सुरिलो स्वर, मैना जस्तै बोली, यति राम्री चस्मा लाउने चिटिक्क परेको कसको छोरी होली? एक मानेमा के छ के छ, दुई मानेमा दै छ, यो यसरी सुरिलो स्वरले बोल्ने त हुमबहादुर गुरुङ र विष्णु गुरुङको कान्छी प्यारी छोरी पो रहेछ। धन्यवाद। ल ताइले नमस्ते हो। ल भर्खरै अब नुहालो हेर कोरेलो खब उपलक्ष्य यल्बे घोदाने तथा लामा परिवार आयोजना लबचु कार्यक्रममा छ्यामा गुम्बालाई सम्झै निताईलाई सम्झै नै नै धन्यवाद म। र त त्यहाँ टाइम थौरे ताबे यल्बे आपसर भल कसरी लब नाच सेव कोही प्रेम रसी कला देखे भयो खतरा जो चाहिँ भाषण भन्दै पनि एकदम फोक्रै दिसे तिनीहरू याब र फो मुरैसेरे फेरि स्वयं मेरुदी बाहिर गएर नाच सेवा टाइम छ्यामा थाहा हो। र चु उपलक्ष्य योलाई एकदम युकेनी खबर यसले चाहिँ सेतीमाथि डाँडा गाउँले समाजले उपाध्यक्ष खड्गबहादुर गुरुङज्यू, सल्लाहकार चित्रबहादुर गुरुङ र युकेनी खबर मामा माइती जोगो आने जोगो एकदम यो ताइ तैर जो कार्यक्रम लल खाइमु एकदम यो भाग्यमानी बिल पर्यो। यसले चाहिँ बाउबाजे सधैँ छलैन बाउबाजे आडर निजो छतो कार्यक्रम जब लल दिगे भगवान बुद्धले छैन प्रार्थना लाउँदै छ्यामा गुम्बाले आछावा मिल्बे ता चुरेन बन्दलै नमस्कार, धन्यवाद।
धन्यवाद। अब भने म फेरि नृत्यलाई जोड्न चाहे। नृत्यका लागि मेरो बाबा र मम्मी श्री हुमबहादुर गुरुङ र विष्णुमाया गुरुङज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
डम्बर सिंह गुरुङज्यूलाई स्टेजमा अगाडि बोलाउन चाहन्छु।
आसन छैन।
नमस्कार। नमस्कार। यस कार्यक्रम सञ्चालक परिवारका साथै लामा परिवारका लोसर उपलक्ष्यमा हाम्रा सम्पूर्ण खडागाउँवासी साथै युकेबाट आउनुभएका सेती माझीका डाँडेगाडे समाजका उपाध्यक्ष मेरा मामा खड्का बहादुर गुरुङज्यू, साथै सल्लाहकार चित्रबहादुर गुरुङ, साथै युकेबाट आउनुभएका मेरा मामा माइज्यू दिदी, साथै यहाँ उपस्थित भएका खडागाउँवासी वृद्ध आमा बाबाहरूलाई मेरो तर्फबाट र हाम्रा लाम्छाने परिवार तर्फबाट पनि हजुरहरूलाई दुई हात जोडी नमस्कार भन्न चाहन्छु। साथै यस घोदाने परिवारले आयोजना गर्नुभएका लोसर उपलक्ष्यमा यहाँ उपस्थित भई सम्पूर्ण हाम्रा खडागाउँवासीहरूले स्वागतम स्वागतम भन्दै म दुई हात जोडी नमस्कार गर्दछु। धन्यवाद।
धन्यवाद पुसाई डम्बर सिंह गुरुङज्यूलाई। अब भने म बाबा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। ज्येष्ठ आमा लाल कुमारी गुरुङज्यू, नैना सिंह गुरुङज्यू, नील बहादुर गुरुङज्यू, नील बहादुर गुरुङज्यू, याम बहादुर गुरुङज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। ज्येष्ठ बाबा टुट बहादुर गुरुङ, ज्येष्ठ आमा लाल कुमारी गुरुङ, नैना सिंह गुरुङ, नील बहादुर गुरुङज्यू, लील बहादुर गुरुङज्यू, याम बहादुर गुरुङज्यू। अब भने म नृत्यका लागि तिनका नाचका संयोजक मनोज गुरुङज्यू आफ्नो टिम रेडी पारिदिनु होला।
हजुर नमस्ते। कतिखेर आएको नानी? हजुर ल ल ल।
Hello Yuvraj, please pick up the call.
हजुर बहिनी। हजुर। ओ नमस्कार। मेरो बहिनीहरू, आजको प्रोग्राम चाहिँ लगभग लगभग सिद्धिसकेको अवस्थामा छ। बुहारी नानीले हेरेन कि।
नमस्ते।
नमस्ते नमस्ते।
ओ ल जोरदार ल। पानीलाई नाली प्यारो, खेतलाई आली प्यारो, तर यहाँ उभिएको 16 वर्षे ठिटा कलाकारहरूलाई ताली प्यारो है हजुर, एकचोटि ताली। ल अब हामी यहाँ चुड्का एकदम हामी अब 36-37 सालतिर फर्किरहेका छौँ अहिले। त्यतिखेर हामी लक्का जवान थियो है। अब हामी दारघरतिर रोती जान्थ्यो हजुर, रोतीतिर त घाँस काट्न जान्थ्यो। पारीबाट मोरिकी चिस्पानी कि माछकोटे झर्थ्यो सालको पात बजाउँदै है। अनि चमी तोग्नु विषय लममी गुफाटिमु पैडी लमु थे कुनेसर नि नासर खो मोलो नि खोइर खोइ थिम के है। अनि नि चाहिँ ढाका कमै बमु छिटैङै बमु ङे भन्दम च सौलो तल क्यु थेमी दो नि कोमा खमो बे भन्दम। तर अब नि तारे चुड्की सुरु लसे म अब चुर फेरि सेवा मि आरे र एकदम कोही हातो। ल सेउरी च्याउसिरी नानी छोरी मोरिया झलकमाया गुरुङ सिसुवा अनि नानी झ्याबु माचकोट अनि नानी इन्द्र माचकोट अनि नन्दाश्री खडागाउँ हाल सिसुवा। ल ए सरी सैनिक बस्ती। ल ल के सुरु खानु पर्यो तारे। ल ल कोही सुरु ताइ ल खोजी खोले। ल गीतको बोल चाहिँ अहिले लोसारको आशीवाला है। ल हाम्रो डिबी गुरुङ पनि यहाँ आइपुगेको छ। भर्खर दयारानी फेमस फिल्म अहिले विश्वमै चलेछ, पोखरा मात्र होइन विश्वमै चलाउन सफल एकदम हाम्रो चलचित्र अभिनेता डिबी गुरुङको चाहिँ सामुन्ने हामीले चुड्का प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको दयारानीलाई धेरै धेरै शुभकामना छ। ल अब झ्याप्प मनमा भएको जति पैसा झऱ्यो भने काहीँ इष्टमित्र नसो कोही न कोही लम्बिम है। ल धन्यवाद।
सम्पूर्णलाई नमस्कार। एकैछिन ध्यान आकर्षण चाहे। अब मेरो पनि सानो शुभकामना मन्तव्य रहेको छ। आज मिति 2080 फागुनको 27 गते यो दशौं घोदाने तथा लामा परिवारद्वारा आयोजित 2080 सालको लोसार पर्वमा सबैलाई चाहिँ शुभकामना टक्र्याउँदै अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम रहेको छ र केही कामहरू केही कार्यक्रम मात्रै बाँकी रहेको छ र हाम्रो घोदाने र लामा परिवारद्वारा हामीले लामछाने भाइको सचिव र घोदाने खराको तर्फबाट सबैलाई हामीले जानकारी गराएको थियो र सामाजिक सन्दर्भ पनि राखेर हामीले हाम्रो कार्यक्रमको लागि जानकारी गराएको थियो र हामीलाई एकदमै खुसी लागिरहेको छ र आजको कार्यक्रममा राम्रो उपस्थिति भएको हुनाले हाम्रो यो घोदाने र लामा परिवारको यो लोसार भोज एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको महसुस भइरहेको छ। र यसरी नै हामीले गाउँवासीद्वारा केही कार्यक्रमको आयोजना राख्छ भने हामीले सबै आफ्नो समय मिलाएर, समय त कसैलाई पनि हुँदैन, यो समय मिलाउन र नमिलाउन आफ्नो माथि निर्भर छ। त्यस कारणले यसो कार्यक्रमको आयोजना हुँदाखेरि सबैले यसरी उपस्थित भएर कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न पारिदिन सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र उपस्थित पनि भएर यो राम्रो कार्यक्रम भइरहेको छ।
छुट्न मन नलाग्दा पनि तपाईँहरू समक्षबाट छुट्न मन नलाग्दा।